अहिले हाम्रो नयाँ मन्त्रीहरूको सम्पत्ति काण्ड, सुन काण्ड थाहा पाउनु भयो नि,
काण्ड नभन्नुहोस् न, सम्पत्ति विवरण।
कस्तो लाग्यो?
त्यो काण्ड भन्न, अब यो काण्ड हुन सक्ने सम्भावना छ।
त्यो जिब्रो टोक्ने पर्ने स्थिति आयो कि आएन?
तपाईँले काण्ड त काण्ड भन्नुभयो, एकदमै जिब्रो। मैले त के पनि भने यो सायद भुलवश ग्रामलाई चाहिँ तोला भने हो कि भन्ने लाग्यो मलाई के।
ए
अब हामीसँग नै 190 ग्राम 200 ग्राम भन्न सुन हुँदैन, हामी यहाँका रैथाने यति बुढो भइसक्यो।
रैथाने जमानादेखि राजादेखिको पालाको मान्छे।
फेरि सुन बेच्दैनौँ हामी, राख्ने मात्रै हो, किन्ने मात्रै हो। भन्दाखेरि त 190 ग्राम सिवा हुँदैन, ग्राम भनेको 8-10 तोला बढीमा होइन।
बालेनको 190 तोला सुन कि
त्यही त अचम्म लाग्यो मलाई, अचम्मै लाग्यो। अब त्यो त भोलि खोज तलास हुन्छ नि, यो त सानो कुरो होइन नि।
कहाँ? उहाँलाई के राजाहरूले बक्सिस दिनुभएको थियो क्या? राजाको वैद्य हुनुहुन्थ्यो भन्थ्यो उहाँको बाबा।
होला, त्यो पनि होला। अब त्यो चाहिँ नि मतलब श्रीमतीको भन्दाखेरि त श्रीमतीको दाइजो होला, त्यो हुनसक्छ।
दाइजो, सबिना काफ्लेको दाइजो 190 तोला पनि कसैले दाइजो देला र भने।
अब दाइजो नदिएको भएदेखि उहाँको ससुरालाई ल्याएर इन्कम ट्याक्समा मतलब के भने कारवाही गर्नु पऱ्यो। सजिलो छ नि अहिले त,
बालेनको सुन म देख्दा मात्रै आत्तेस लाग्यो कि अरू सम्पत्ति भनौँ न, घर जग्गा, ब्याङ्क ब्यालेन्स,
होइन? अरू सम्पत्ति ठिकै छ, 7-8 लाख, 7-8 बिघा जमिन भनेको छ, 5 आना जमिनमा घर भनेको छ, त्यो ठिकै छ, त्यो त कुरै ठुलो कुरो भएन, त्यो आत्तिने छैन।
त्यो त्यति आत्तिनु पर्ने विषय होइन। सुदनको चाहिँ के लाग्यो तपाईँलाई? 200 रोपनी जग्गा अनि 4 करोडको सेयर, 2 करोडको स्टक मार्केटमा लगानी अनि सुन त्यही 80-90 तोला, यो देख्दा चाहिँ कस्तो लाग्यो सुदनको?
सुदनको त अब सुदनको चाहिँ नि अस्वाभाविक नै लाग्यो होइन। उनको उमेर अनुसार उनले चाहिँ नि मतलब के भने केटाकेटीमा मामलामा बसेर पढेका छन्, एसएलसी पास गरेका छन्, काठमाडौँ आए, पढ्दा पढ्दै 20-22 वर्ष त भयो होलान्।
ए
अब काम कति गरे त भन्दाखेरि उनी एकाएक 2082 सालमा पानी बाँड्न आइपुगेका हुन् हाम्रो देखाइमा।
हो,
त्यहाँभन्दा अगाडि त मैले
त्योभन्दा अगाडि त यसो अहिले आइरहेको छ डिजे सिजे त्यतातिर।
डिजे सिजे भएर ठमेलमा डिजे गऱ्यो होला नि, त्यो मलाई हामीलाई थाहा भएको कुरो पनि भएन। अब यो चाहिँ नि 10-12 वर्षको पिरियडमा करोडौँ करोड रुपियाँ सम्पत्ति कमाउन सकिने रहेछ उनले प्रमाणित गरिदिए। अब कानुनले पनि उनलाई चाहिँ खोज्नु पऱ्यो कि तिमीले कसरी कमायो त भाइ, लुट्यौ कि कसैको, या नेपाल चाहिँ नि मतलब हाम्रो नेपाल भन्ने संस्थाको फटाफट पैसा ल्यायो,
उहाँको हामी नेपाल भन्ने संस्था यो जेनजी आन्दोलन हुँदा अगाडि कति 6000 7000 जना जति त भोलिन्टियरै छ भन्थ्यो यो संस्थामा जोडिएको।
त्यो ठिक छ त, त्यो हिसाब दिनु पऱ्यो होइन।
त्यो भोलिन्टियरहरूले सहयोग गर्यो कि?
त्यो भोलिन्टियरलाई दिने पैसा नदिएर चाहिँ नि उता पैसा दिएको देखायो होला
भोलिन्टियरलाई त दिनु पर्दैन, स्वयंसेवकलाई भने त त्यो
होइन। स्वयंसेवकलाई भात खान दिनु पर्दैन, कस्तो कुरा हो। स्वयंसेवकले चाहिँ रेस्क्यु गर्ने जाने ठाउँमा आफू खल्तीमा भात बोकेर जान्छ जान्छ भन्नुहोस् न, जाँदैन नि, त्यो त दिनु पऱ्यो नि।
जाँदैन। पैसा कसले दिने रहेछ?
त्यो त जुन चाहिँ नि संस्थाले मतलब के आफ्नो नाउँमा चलाएको छ त्यो संस्थाले दिन्छ। अब त्यो संस्थाले कहाँ कहाँबाट ल्याउँछ? क्रिस्चियनिटीबाट ल्यायो कि होइन, कुनै चाहिँ नि मतलब के अरे बदमासी चाहिँ गिरोहबाट ल्यायो कि, त्यो त ऊ जिम्मेवार छ नि। त्यो त नेपाल
अहिले यो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ यो जुन चर्चा गरिरहेछन्, जुन हलचल गरिरहेछन् नि, प्रचार गरिरहेछन् नि, यो चाहिँ उनीहरूको सम्पत्ति देखेर भन्दा पनि सम्पत्ति कमाउने टेक्निक सिक्नको लागि गरिरहेछन् नि। कसरी कमाउन सकिँदो रहेछ 8-10 वर्षमा 8-10 करोड, वर्षको करोड कसरी कमाउन सकिँदो रहेछ सामान्य तरिकाले?
कुनै पनि सुन्नुहोस्, एउटा कुरो के छ भने कुनै पनि नचाहिने काम गरिसकेपछि पैसा कमाइन्छ, चाहे तपाईँको चाहिँ नि स्मग्लिङ या त कमिसनखोर या त एनजिओ चलाएर एनजिओबाट बढी पैसा ल्याउने, बाहिरबाट कम खर्च गरेर देखाउने, आफू राख्ने, बा मतलब के भनेदेखि कसैलाई ब्ल्याकमेल गरेर पैसा लिने, त्यो बाहेक अरू उपाय छैन।
ए सोझो हात गरेर कमाउन सकिन्छ सकिँदैन?
श्रम गरेर कमाउने भनेको हार्डली चाहिँ नि महिनाको 30-40 हजार हो, हेर्नुहोस् हार्डली,
त्यो त जागिर खाएर त्यो हो।
त्यति हो, त्यति नै। अरूले कति कमाउँछ र?
व्यापार बिजनेस गर्दा कति
व्यापार बिजनेसमा ट्याक्स तिर्नु पऱ्यो, अनेक छ नि, हेर्नुहोस् गाह्रो छ। हेर्नुहोस् जिन्दगीभर व्यापार गर्ने इन्द्रचोकका चाहिँ नि साउजीहरूलाई गएर सोध्नुहोस् त, 4 पुस्तादेखि म यही दोकानमा छु, खाना मात्र पुग्छ भन्छ, सोध्नुहोस् त गएर।
बिजनेस गरेर कमाउन सकिँदैन?
व्यापार त व्यापारै हो नि, 4 पुस्तादेखि व्यापार गरेका छन्।
त्यो पैसाले पैसा तान्छ भने जस्तो हुँदो रहेछ कि फेरि धनी धनी मान्छेहरूको चाहिँ।
अब यो बाहिरबाट आएका चाहिँ यी चाहिँ नि लफङ्गाहरू न इज्जत छ यिनीहरूको, न बस्ने ठाउँ छ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै करोडपति भएर करोडको चाहिँ गाडी चढेर हिँड्छन्। अनि त्यो असल इन्द्रचोकमा चाहिँ 4 पुस्तादेखि व्यापार गरेर बस्ने मान्छे हेरे हेरे
यो सोच, पैसा भन्ने कुरो सोच पनि हो भन्छ क्या। सोच, टेक्निक चाहियो पैसा कमाउनको लागि।
होइन, टेक्निक होइन।
किनभने हेर्नु न, तपाईँले इन्द्रचोकमा व्यापार गर्नेको नाम दिनुभयो, इन्द्रचोकमा व्यापार गर्ने मान्छेले पैसा कमाउँछ, ब्याङ्कमा थुपारेर राख्छन्। धनीमानीको अलिकति पैसा कमाउने मान्छेको सोच चाहिँ के हुँदो रहेछ भने सुदन गुरुङको जस्तो हुँदो रहेछ। किनभने उहाँको अहिले सम्पत्ति विवरण आउँदाखेरि भने ब्याङ्कमा त त्यही 5-7 लाखभन्दा पैसा देखिएन, उहाँको जम्मै लगानी भनेको स्टक मार्केटतिर, सेयरतिर, त्यो भनेको आम्दानी त्यहाँबाट भइरहने चिज हो क्या, त्यहाँबाट प्रतिफल आउने ठाउँ हो क्या, त्यस्तोमा राख्नु पऱ्यो नि त पैसा भने।
जमिन पनि रहेछ पोखरामा चाहिँ,
जमिन रहेछ त्यो भने पनि बढ्दै जाने हो, सम्पत्ति बढ्ने ठाउँमा लगानी गर्नु पऱ्यो क्या।
पोखरामा ठिक छ, मतलब अब ठिकै छ, धनी मान्छेको सोच राम्रो हो, तर उनले क्लियरेन्स लिनु पऱ्यो होइन, क्लिन चिट लिनु पऱ्यो सरकारबाट।
धनी मान्छेको सोच त्यस्तो हुँदो रहेछ कि।
सरकारमा उनी छन् अहिले होइन, सरकारबाट क्लिन चिट लिनु पऱ्यो, उनले कमाएको ठिक छ भन्ने वैधता देखाइदिनु पऱ्यो। त्यति हामीले त्यति भएर सन्तुष्ट हुन्छ क्या।
हर्क साम्पाङले राजीनामा मागे सुदन गुरुङको यही सम्पत्तिको कुराले गर्दा।
होइन हो त, त्यो त माग्छ नि, सबैले माग्नुपर्छ, सबैले माग्नुपर्छ।
माग्नुपर्छ
सबैभन्दा पहिले त अब बालेनजीले माग्नु पऱ्यो,
सुदनको राजीनामा बालेनले माग्नुपर्ने किन,
माग्नुपर्छ। किन यो त्यो सुदनले गर्दा बदनाम हुने भइसक्यो यो सरकार।
कसरी
अब अघि नै बताइनँ मैले,
सुदनले गरेर बालेन सरकार बदनाम हुने भइसक्यो
बदनाम भएन। सुदनको कुनै काम देखिँदैन, ठुलो व्यापारी होइन, हजुरआमाले चाहिँ मतलब के भनेदेखि लगेर पढाएको होइन, बाउले मतलब के भनेदेखि गिट्टीको कुटेर चाहिँ मतलब के भने मेरो छोरो अङ्ग्रेजी बोलोस् भन्ने चाहिँ चाहना भएको।
भन्ने चाहना भएको।
अब काठमाडौँ आइपुग्दाखेरि 20-22 वर्षमा काठमाडौँ उत्रियो होला होइन, त्यसपछि कता सिक्किमतिर गएर नि मतलब होटलमा काम गऱ्यो भने सुनेको छु मैले है।
हो।
यिनको कामै होटलमा काम गर्ने र मतलब के भने ठमेलमा काम गर्ने होइन, पछि चाहिँ नि पानी बाँड्ने काम पनि देखिहाल्नु भयो, हेल्प गरे जस्तो देखाउने, तर पैसा कमाउने रहेछन्। त्यस कारण यिनको चाहिँ नि मतलब के भने सम्पत्तिलाई शुद्धिकरण गर्नुपर्ने जरुरी छ कि,
सुदनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने जरुरी भयो।
शुद्धिकरण गर्नुपर्ने जरुरी छ।
जस्तो अब तपाईँ यतिको उमेर भयो, झन्डै 80 वर्ष हुनुभयो तपाईँ। 80 वर्षसम्म तपाईँले राजाको पालादेखि योसम्म यत्रो गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, विभिन्न गर्नुभएको छ। यो सुदन गुरुङको सम्पत्ति हेर्दा तपाईँ आफ्नो सम्पत्तिसँग तुलना गर्दा
म आत्ति कहाँ हुन हामीसित त्यति कहाँबाट कहाँ भेट्छ त्यो भेट्या भए त्यस्तो बोल्दै बोल्दैन थिएँ नि म।
तपाईँको सम्पत्तिले भेट्यो कि भेटेन? सुदन गुरुङको सम्पत्तिले भेटेन? 80 वर्षसम्म सङ्घर्ष मेहनत गर्दाखेरिमा पनि सुदन गुरुङ
हामी सुन्नुहोस् कहाँ 80 वर्ष मेरो त मतलब पुर्खौली सम्पत्ति छ, म त उपत्यकामा जन्मेको, म चाहिँ मतलब के गोर्खा अथवा चाहिँ पहाडमा पोखराबाट जन्मेर आएको हो र यही चाहिँ नि उपत्यकाभित्र जन्मेको। म जन्मिँदाखेरि मेरो बाउको गाडी थियो, बोकाएर ल्याएको गाडी चाहिँ चढेर चाहिँ मतलब मेरो बुवाले मेरो बाउले हिँडे होइन।
हो
म बच्चा राम्रै हाई स्कुलमा पढेको, भक्तपुरको हाई स्कुलमा, त्यहाँ पहिलो हाई स्कुल थियो भक्तपुरको होइन।
हजुर।
त त्यसैले हामी यहीँका मान्छे यहीँ सङ्घर्ष गरिरहेका छौँ, हामीलाई मतलब के जिब्रो काट्नुपर्ने चाहिँ नि त्यो सम्पत्ति देखेपछि अनि बोल्नु परेन भने कसरी हुन्छ
सुदन गुरुङको सबै टोटल जोडजाड गर्दाखेरिमा त्यही 30-35 करोड जतिको सम्पत्ति देखियो होइन?
त्यही त। अब त्यो मलाई लाग्छ 2 करोड सम्पत्ति पनि देख्यो भने आपत्तिजनक हो उसको लागि, आपत्तिजनक हो।
2 करोडदेखि नि आपत्तिजनक।
ल 1 करोडदेखि आपत्तिजनक हो,
यो सुदन गुरुङको 1 करोड सम्पत्ति देख्दा नि आपत्तिजनक हुने
आपत्तिजनक। किनभने उसले कुन समयमा कमायो भन्ने कुरा त टाइम लिमिट छ नि त। म जस्तो 80 वर्षको त मान्छे होइन ऊ त 27, 37, 38 वर्षको मान्छे हो।
होइन?
उसको आफ्नै मतलब के भने प्राइम टाइम त मतलब के भनेदेखि बच्चामा बितायो, त्यसपछि 22 वर्षमा त पढेर बितायो होला, अनि
ल उहाँले मजासँगले पैसा कमाउनु पाएको टाइम भने 10 वर्ष, ल बढीमा
10 वर्ष, अनि 10 वर्षमा कोही मान्छेले कमाउँछ?
10 वर्षमा 30-35 करोड
त्यही त 1 करोड भयो भने मतलब के भने आपत्तिजनक छ। सालको चाहिँ मतलब 10 लाख जमाउनुपर्छ, ठट्टा ठट्टा हो। 1 करोड भए पनि आपत्ति छ यो सम्पत्ति,
हो। सुदनको लागि 1 करोड सम्पत्ति पनि आपत्तिजनक, बालेनको लागि चाहिँ आपत्तिजनक हो कि होइन?
आपत्तिजनक छ।
12 करोड सम्पत्ति
उसको पनि आपत्तिजनक छ, उसको सुनको चाहिँ आपत्तिजनक छ। जग्गा ठिक छ, 5 आना जमिन र घर त्यो पनि ठिक छ, त्यो ठिक छ, 5 आना जमिन र घर छ।
उहाँको पुर्ख्यौली पनि थियो ल ठिक छ
मतलब के भने उनको आफ्नो चाहिँ मतलब के 1 करोड चाहन्छु 2 करोड करी चाहिँ मतलब पैसा छ भनेको छ, उनले सोर्स पनि देखाएको छ, फेसबुक होइन टिकटक भनेको छ, त्यो त तपाईँको जम्मा भएको पनि होला भोलि जाँच्दाखेरि होइन।
हो होला
तर चाहिँ तपाईँको 190 तोला सुन तपाईँको चाहिँ 2 किलो बढी हुन्छ है।
किलोमा हिसाब गर्दा कति हुने रहेछ? 190 तोला 2 किलो है।
अब त्यो काफ्लेजी मोरङको चाहिँ ओर्लाबारीको काफ्लेजीको पुरा सम्पत्ति नै त्यति छैन होला, 190 तोला सुन।
जस्तो अब हामीले यो सुनको कुरा आयो नि, यो सुनको कुरा आउँदाखेरिमा क्या तपाईँले भन्नु 2 किलो बालेनको सुन 2 किलो रहेछ।
अनि त्यो दाइजो त आएन होला,
त्यो 2 किलो सुन गरगहना होला कि डल्ला डल्ला लप्सेरो लप्सेरो राखे होला?
त्यो त गर्ने होला अथवा के देखाउनु हामीलाई देखाएको छैन नि त्यो उनले डिक्लेयर मात्रै त्यो फर्ममा यस्तो हुन्छ, फर्ममा भर्ने के सुन जग्गा भने एउटा सिग्नेचर हुन्छ, अरू केही पनि हुँदैन। त्यस्तो पनि मतलब के सम्पत्ति विवरण हुन्छ?
त्यो झुटो रहेछ भने के गर्ने?
झुटो रहेछ भने केही न केही के छ नेपालमा कानुनै छैन, त्यही भएर त गर्नु पर्यो त।
कहिलेकाहीँ त यसो धाग लाउन पनि देखाइन्छ नि। मेरो घरमा सुनको हात्ती छ भनेर देखाइन्छ नि, त्यस्तै पो हो कि कतै?
अब होइन, यिनले मतलब यदि सुशासनमा पस्ने हो भने सर्वप्रथम आफू र आफ्नो प्राइम मिनिस्टर, आफ्नो मिनिस्ट्रीमा रहेका मन्त्रीहरूको जो चाहिँ सम्पत्ति डिक्लेरेसन भयो त्यहीँदेखि चाहिँ स्टार्ट गरोस् न त इन्भेस्टिगेसन।
यस
अनि पो के शेरबहादुरलाई गरेको ठिक भयो अनि अरूलाई गरेको ठिक भयो।
सम्पत्ति शुद्धिकरण भनेपछि अब मन्त्रालयको मन्त्रीहरूबाटै गर्नुपर्ने भयो।
मन्त्रालयको मन्त्री सबभन्दा पहिले आफूबाट होइन, त्यसपछि तपाईँको वाग्लेबाट, अनि वाग्ले छ नि, वाग्लेको पनि यही हिसाब हो नि।
ए वाग्लेलाई त धनी हुन के गाह्रो छ र?
किन
उहाँ त त्यत्रो अर्थशास्त्री, विश्व ब्याङ्कतिर काम गरेर आएको मान्छे,
उहाँले विश्व ब्याङ्कमा कति तलब हुन्छ, दुनियाँमा विश्व ब्याङ्कमा कति तलब खाएको छ?
महिनाको त्यस्तै भन्नुभयो भने नेपाली 30-35 लाख त हुन्छ अरे।
ल 30 लाख भयो भने खानु पर्दैन, ट्याक्स तिर्नु पर्दैन।
अब उहाँको श्रीमतीहरू छ, उहाँबाट नि त्यताबाट बिजनेस।
त उहाँको श्रीमती जागिरी छैन नि,
मलाई चाहिँ खासमा भन्ने भने जुन स्वर्णिम वाग्लेको सम्पत्ति विवरण बाहिरियो लगभग लगभग अन्दाजी 35-40 करोड जतिको रहेछ, त्यति रहेछ।
त्यो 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 पोसिबलै छैन।
मलाई चाहिँ
त्यो उहाँले कुनै हालतले प्रुभ गर्न सक्नुहुन्न। ल
त्यो कम जति जस्तो लाग्यो क्या, भए जति देखाएन जस्तो लाग्यो अझै।
होइन होइन, उसले मलाई लाग्छ
स्वर्णिम वाग्लेको त्यति मात्रै होला र 30-35 करोडको सम्पत्ति मात्रै होला र स्वर्णिम वाग्लेसँग जस्तो देख्यो कि।
अब तपाईँ यसो गर्नुहोस् न, चितवनमा जन्मिएको मान्छे, चितवनमा बढी से बढी मान्छेको जमिन भनेको 4-5 बिघा हो बढी, नत्र थोरै थोरै हुन्छ चितवन है। अब त्यसपछि उनले पढे लेखे, ल बाहिर गएर 10 वर्ष जागिर खाए, श्रीमती पनि बाहिरको ल्याए होइन, अनि काठमाडौँमै रलिएर बसेका छन् 10 वर्ष 12 वर्षदेखि यतै होइन। यहाँ चाहिँ मतलब योजना आयोगको प्लानिङ कमिसनै बसे।
प्लानिङ कमिसनतिर बस्नुभयो।
त्यस कारण यो प्लानिङ कमिसनमा वार्षिक चाहिँ मतलब 2 करोड 4 करोड खाएको भए उनी जानुन्, होइन भने तपाईँको यत्रो सम्पत्ति चाहिँ तपाईँको 10 वर्ष 15 वर्षको अवधि, 10 वर्षको अवधिमा विदेशमा बसेर काम गरेर कुनै हालतले हुँदैन। ल
नेपालको हिसाबमा यसो सम्पन्न परिवार भन्ने मान्छेहरूको कति जति सम्पत्ति हुन्छ होला? नर्मली सम्पन्न परिवार भनेर चिनिने मान्छेहरूको सम्पत्ति
होइन, त्यही 8-10 करोड त हुन्छ, 8-10 करोड नहुने त त्यो त भएन मान्छे। तर सुन चाहिँ हुँदैन है फेरि, 150 तोला 90 तोला सुन हुँदैन।
सुन चाहिँ हुँदैन, त्यो सुन चाहिँ किनेर राख्दैन।
मलाई लाग्छ राजाको पनि छैन होला,
राजाको छ नि त 190 तला सुन छैन होला,
त्यति छैन होला भन्छु म। किनभने हैट हाम्रो नेपालीले चाहिँ सुन लाउने पनि 5-10 तोला हो बढीमा, 12 तोला 15 तोला।
छ होला त्यति त।
झपक्क एउटा आइमाईले कति लाउँछ भन्नुहोस् न? 3 तोलाको चाहिँ मतलब के भने गहना लाउला, त्यो कानमा चाहिँ नि 1-1 तोलाको होला, हातमा चाहिँ नि 1-1 तोलाको 4वटा मतलब आधा तोलाको चाहिँ नि मतलब औँठी होला, ब्रेसलेट होला, अनि के गर्ने अरू कहाँ लाउने त्यो? त्योभन्दा बढी किन राख्ने?
यो चलाखी त रवि लामिछानेको देखियो क्या। रवि लामिछाने चाहिँ साह्रो चलाख मान्छे रहेछन्, किनभने उहाँले धनी धनी मान्छेहरूलाई पार्टीमा ल्याइदिनु भयो, धनी धनी मान्छेलाई मन्त्री बनाइदिनु भयो। अब त्यही धनी धनी मान्छेहरूले भ्रष्टाचार गर्दैन भन्ने उहाँलाई पनि लागेको छ, किनभने उहाँहरूको आफ्नै सम्पन्न छन्, त्यस कारणले धनी मान्छेले भ्रष्टाचार गर्दैन। कस्तो चलाख रवि लामिछानेको यो माइन्ड हेर्नु न कस्तो दामी।
होइन, अब उहाँ ठिक छ, अब त्यो अब त्यति बाठो नभएको भए आज यो अवस्थामा पुग्दै पुग्दैन थियो नि।
रवि लामिछानेको यही सबै टेक्निक।
अब होइन, उनको अब बाठो मान्छे हुन्, अब धेरै बाठो छन्।
बालेन भन्दा रवि बाठो हो।
होइन, बाठो त यो भित्री बाठो त म भन्न सक्दिनँ, त्यसरी मापन मसँग त्यसो डिग्री केही छैन। तर रवि बोल्न सक्ने, सिचुएसन अनुसार भन्न सक्ने, वर्ड त्यस्तै निकाल्न सक्ने, ठ्याक्क समयअनुसार होइन। त्यसपछि त्यो वर्ड आफ्नो भोलि चाहिँ आफ्नै क्रियाकलापले काटे पनि भर्न पनि फेरि सुधार्न सक्ने त्यो क्षमता छ नि त उनको, बोल्न सक्ने क्षमता छ।
बोल्न सक्ने कला। उहाँले रवि लामिछानेको कुरा गर्दै जाँदाखेरिमा नयाँ वर्षको अवसर पारेर हिजो शुभकामना दिँदाखेरिमा उहाँले यो वर्ष 2083 साल खिल निकाल्ने वर्ष हो भन्नुभयो। त्यो खिल के रहेछ यो खिल भने?
यो खिल भनेको के हो भने तपाईँको खिलको पहिले अर्थ बुझ्नु, तपाईँलाई थाहा छैन खिल भनेको के हो।
खिल भने किला हो, काठमा ठोक्ने खिल त हो नि, के के हो?
होइन होइन होइन, खिल भनेको के हो भने तपाईँको खुट्टामा काँडा भिज्यो,
काँडा पस्यो भने खिल पल्टिन्छ भन्छ।
खिल पल्टिन्छ भनेको मतलब त्यो काँडा निस्केन भने त्यहाँ चाहिँ नि मतलब मासुले त्यसलाई चाहिँ नि बलियो बनाउँछ र एकदम खिल पल्टिन्छ।
ए बल्झेर,
अनि त्यसले एकदम पीडा दिन्छ कि पीडा, त्यो जति चाहिँ नि सजिलो हुन्छ काँडा फुट्ट निकाल्न, खिल निकाल्न त्यतिकै गाह्रो हुन्छ।
ए अह
त्यस कारण खिल निकाल्ने भनेको काँडाको मतलब एउटा सर्टेन पिरियड लिएर चाहिँ जब खुट्टामा अथवा जिउमा चाहिँ पस्यो भने त्यो खिल चाहिँ जेमा पनि निस्किन्छ, त्यो काँडाबाट निस्किन्छ, रोगबाट नि खिल हुन्छ। कुनै तपाईँलाई घाउ भयो खिल पल्टिन्छ,
ढुङ्गा पस्यो भने खिल पल्टिन्छ।
ढुङ्गा पस्यो भने खिल पल्टिन्छ। त्यस कारणले खिल पल्टिनु भनेको चाहिँ नि यो निकाल्न बडो गाह्रो हुन्छ। त्यो उहाँले के के देख्नु भएको छ?
अलि भन्न खोज्नु भएको जस्तो यो 30-35 वर्षमा जुन किसिमले भ्रष्टाचारमा यो बल्झाए मुलुकलाई खिलै पल्टाए एक हिसाबले भने भ्रष्टाचारले नेपाल थिलो मिलो भयो, त्यो भ्रष्टाचारको खिल चाहिँ पल्टाउने निकाल्ने खोज्नु भएको कि उहाँले? अब
ठिक छ, म निकाल्नुहोस् न, सबभन्दा पहिले त जेबीलाई निकाल्नुहोस् अनि खिल निस्किन्छ, सब ठिक हुन्छ।
जीबीलाई भ्रष्टाचारको नाइकी हो र जीबी?
जीबी ल सुरु गरेर आएकै उसले हो, अनि हिसाब उसलाई दुःख दिएको नि उसैले हो होइन?
जीबी राईले त त्यही केही करोड पैसा त हो नि।
भन्दा जीबी राईले नि दुःख दियो नि उनलाई दुःख दिए। जीबी राईको कारणले गर्दा मतलब के भने अब पार्टी खोल्नुपर्ने अवस्था नि आयो। जीबी राईकै कारणले गर्दा अहिले चाहिँ ठुलो पार्टी पनि भयो। त खिल त ती हुन् नि।
यो खेल निकाल्ने भन्दै गर्दाखेरिमा सुदन किराँती जो पूर्व मन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँले चाहिँ रवि लामिछानेलाई प्रश्न गर्नुभयो, तपाईँहरूले के गणतन्त्रलाई खिल सम्झिनु भएको छ कि क्या हो भनेर भन्नु।
अब उसको
गणतन्त्र निकाल्ने खोज्नु भएको र रवि लामिछानेले अब गणतन्त्र फाल्न खोजे हो र यो वर्ष?
होइन त्यो हाम्रो चाहिँ मतलब के भने अब सुदन किराँतीको यो मोटो बुद्धिले मोटो कुरो सोच्यो होइन। खिलको त मैले अहिले व्याख्या गरिदिइहालेँ नि।
हो।
अब खिल चाहिँ नि वास्तवमा मतलब के भने गणतन्त्र होइन। गणतन्त्र यदि खिल हो भने गणतन्त्र बिग्रेको अवस्थामा त्यसलाई निकाल्नै पर्थ्यो कि।
ए
त्यो अब दिमागमा हाम्रो सुदनजीको पनि दिमागमा त्यति परेन। म टेलिफोन गरेर भनिदिन्छु उनलाई, तिमीले वर्ड युज गरेको ठिक भएन, किन खिल भए चाहिँ निकाल्नै पर्छ नि,
ए खिल पल्टेपछि जसरी हुन्छ निकाल्नुपर्छ, अपरेसन गरेर हुन्छ कि काटेर हुन्छ कि निकाल्नै पर्छ,
निकाल्नै पर्छ। त्यस कारण गणतन्त्र खिल पल्टेको छैन अहिलेसम्म त गणतन्त्र स्मुथली चलिरहेको छ नि।
बाँकी छ। ए
तर उसको दिमागमा अर्को पऱ्यो फेरि, त्यो त म भनिदिउँला उनलाई। त्यो मान्छेले प्रयोग गर्न जान्दैन कि शब्दहरू
झन् उल्टो अर्थ लगाइदिए,
उल्टो अर्थलाई।
आफूले ल्याएको गणतन्त्रलाई आफूले खिल भनिदिए।
ल
त्यो हिसाबले अब यो तरिकाले अगाडि चल्दैन।
खिल पल्ट्यो भने शरीरलाई चाहिँ स्वच्छ राख्ने खिल फाल्नै पर्छ। त्यो चाहे गणतन्त्र भएको होस्, चाहे अन्य कुरा भएको होस्, या यो सम्पत्ति शुद्धिकरणको कुरा होस् होइन, या मतलब के भने यो नचाहिने चाहिने मान्छेहरूको चाहिँ नि अहिले जमात बढाएछ नि, यो पनि खिल पल्ट्यो हो।
यो हर्क साम्पाङको सम्पत्ति देखेर नि मान्छे आत्तिए। कसरी आत्तिए भने उहाँको त 4-5 लाखभन्दा पैसा छैन रे ब्याङ्कमा। यत्रो श्रम संस्कृति पार्टीको अध्यक्ष नेता जस्तो मान्छेको ब्याङ्कमा 4-5 लाख पैसा छ भन्छन्।
त्यो चाहिँ त नेचुरल हो फेरि, नेचुरल होइन, ढाँटे होइन, नेचुरल हो।
नेचुरल हो कि ढाँटे हर्क साम्पाङले? 4-5 लाख त साधारण मान्छेको हुन्छ हौ पैसा।
ए बाबा साधारण त हुनु, उनकै त ठुला हुन् त।
उहाँ पनि त अलिअलि
हर्क साम्पाङ राम्रो मान्छे हुन्, राम्रो मान्छे हुन्।
राम्रो मान्छे हुन् है। 4-5 लाख विश्वास गर्न सकिन्छ त्यो पैसा?
सकिन्छ सकिन्छ, 10 लाख 15 लाखसम्म भयो भने केही फरक पर्दैन थियो।
रवि लामिछाने र बालेन शाहहरूले यसपालि यो सरकार बनाएपछि एसपीपी पास गर्छन् भनेर सबैले शङ्का गरेका थिए, तर अब एसपीपी पास नगर्ने भन्ने कुरो आयो। बालेन शाहहरूले यो कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने भन्ने कुरा गरिदिइसकेपछि अब यो एसपीपी योजना बालेन शाहहरूले कार्यान्वयन गर्दैनन्। सकियो त अब विरोधीहरूको एजेन्डा
होइन, त्यो गरेनन् राम्रो भयो, यो पास गरे त्यो राम्रो भयो। एसबिसीलाई चाहिँ नि मतलब के हो भने अर्को कुनै बाटोबाट नछिराउने काम गरून्, त्यसको लागि धन्यवाद दिन्छौँ हामी।
भनेको सैन्य गठबन्धन बाहेक अर्को अर्को नाम लिएर चाहिँ नछिराओस्।
बाहेक अर्को नाउँबाट पनि पस्न सक्छ नि। त्यो आर्मी त कसरी पस्छ पस्छ नि, तपाईँलाई थाहा नै हुँदैन। यत्रो लगानी गरिरहेको छ यार, सानो हो अमेरिकनले लगानी गरेको अहिले के के गर्यो के के गर्यो नि, विध्वंस गरिदियो नि यहाँ।
यो चुनाव जित्नको लागि सब लगानी है। त्यही एसपीपी पास गर्नको लागि भन्थे मान्छेले,
एसपिबी पास त एसपिबी त अलिकति छिरिसकेको छ, पुरै छिर्न मात्र बाँकी त हो नि, टुप्पो छिरिसकेको छ।
टुप्पो छिरिया छ, अब त्यो रोकिदिने रे टुप्पोबाटै।
अब रोक्नुपर्छ हामीले नेपालको उन्नतिको लागि।
बालेनले पनि रोक्ने भनिदिइसक्यो नि।
ताकतै छैन यार। एसपिबी कहाँ भनेको छ उनले?
सैन्य गठबन्धन भनेको अर्थ त्यही त हो नि।
कुनै पनि सैन्य गठबन्धन भनेको अब भोलि त ब्रिटिससँग चाहिँ हाम्रो सैनिक गठबन्धन छ, त्यसलाई रोक्न सक्दैनौँ। जस्तो अब भारतसँग हाम्रो सैनिक गठबन्धन छ, जस्तो हाम्रो यहाँको आर्मी उहाँको चाहिँ नि कमान्डर इन चिफ हुन्छ होइन, उहाँको कमान्डर इन चिफ यहाँको चाहिँ अनररी जर्नल हुन्छ, कर्नेल हुन्छ होइन।
मानार्थ हुन्छ।
हरेकचोटि नयाँ चाहिँ नि मतलब भइसकेपछि तरवार त्यो मतलब के भने ऊ हतियारै दिनुपर्छ उनीहरूलाई, हामीलाई पनि दिन्छ। त यो त हाम्रो गठबन्धन हो नि, सैनिक गठबन्धन, उसले रोकिन्छ। यो तपाईँको 100 वर्ष भइसक्यो चलिरहेको, हाम्रो जङ्गबहादुरको समयदेखि चलिरहेछ। त्यस्तो त चाहिँदैन।
एउटा भिडियो निकै भाइरल भएको छ क्या अहिले, बालेन शाह त्यो रेड कार्पेटमा नहिँडेर अर्को बाटो छलेर गएको, बालेन शाहको लागि भनेर रेड कार्पेट ओछ्याएर सजी सजाउ स्वागत गर्न खोजेको, उहाँ ठ्याक्क गएर झ्याक्क रोकेर यताबाट साइडबाट लुइकालो हिँडेर जानु भएको छ। यो चाहिँ के स्टन्ट हो कि साँच्चीकै बालेन शाहलाई यस्तो रेड कार्पेट मन पर्दैन, पिर्के सलामीहरू मन पर्दैन?
अब त्यो के हो उनलाई गएर सोध्नुहोस्, मलाई थाहा छैन। तर मैले चाहिँ के सुनेँ भने राष्ट्रपतिको लागि ओछ्याएको रे, उनी चाहिँ हिँडेन त्यसमा, त्यति हो।
ए त्यति हो।
त्यसलाई ठुलो इस्यु नलियो।
अनि राष्ट्रपतिलाई ओछ्यायो भए पनि आफू हिँड्ने के हुन्थ्यो त? हिँड्न प्रधानमन्त्री पनि राष्ट्रपति बराबरकै मान्छे त हो नि,
हुन त हुन्थ्यो, राष्ट्रपति भन्न अझ पावरफुल हुने उनी त, ओहदा पो राष्ट्रपतिको ठुलो हुन्छ त, पहिलो नाउँ होइन, तर प्रधानमन्त्री त कम हुँदैन नि।
पावरफुलै हो नि। चर्चा त फेरि मान्छेले के गर्यो भने ओहो बालेन शाहले त यस्तो रेड कार्पेट बहिष्कार गर्छन्, इग्नोर गर्छन्,
ठिक छ। अब बालेन सुन्नुहोस् न, बालेन शाहले चस्मा फुकाउन वा वा गर्छन्, चस्मा लाउँदैन वा वा गर्छन्, ऊ पछाडिपट्टि यस्तो चुल्ठो बटाएर हिँडे पनि वा वा गर्छन्, नबटाएर नि वा वा गर्छन्, अब जे पनि गर्छन्, छोडिदिन्छ।
ऱ्यापिङ गरेर गर्छन्।
यो केही दिन हो, यो मन्त्री हुनुभन्दा अगाडि गरिदिँदो रहेछन् दिदी, हेर्नुहोस् त, चाहिने काम हो त्यो।
होइन, तिनको चाहिँ सोर्स खोज्नुपर्ने होइन भने क्या सर, यिनले के गरी चाहिँ कमायो कि
होइन, तिनको होइन सोर्स खोज्ने होइन, तिनलाई सोर्स अब सरकार आफैले चाहिँ सोर्स खोजेर कारबाही गर्छ, हेरिराख्नुहोस्।
डिजे गरेर कमाएर। ल के भन्छ, बालेन शाहले त फेसबुकमा भिडियो हाले होलान्, युट्युबमा होइन ऱ्याप हाले, तपाईँको टिकटकमा ट्विटरमा उनको आफ्नो फलोवर्स छ होइन, ऊ छ। अब यिनको त के छ भने क्या, यिनको काम के भने हामी नेपाली भन्ने संस्थाबाट समाजसेवा गर्ने, समाजसेवा गरेर त्यति पैसा कमाइदो रहेछ सर।
यहाँ दुई
अनि हामीले पो गल्ती गरेछौँ, काम गऱ्यौँ नि त हामीले काम गऱ्यौँ, उनीहरूले समाजसेवा गरे।
समाजसेवा गर्नु पऱ्यो। अब बुझे सबैले बुझिसके। अब त वाग्लेजीको पनि प्रश्न छ, यो वाग्लेको पनि प्रश्न छ, म त प्रश्न बताइदिन्छु।
तिन वाग्ले
वाग्लेको उमेर करिब 50-52 भयो, जीवनमा कति पढे, जन्मेको तिनी चितवन नै हो, त्यसपछि मतलब काम कति गरे होइन, र काठमाडौँ अहिले रल्लिएर बसेको कति भयो, अनि कमाए कसरी, ल बताउनुहोस्, बताउनुहोस् न भाइ, मलाई त्यो बताइदिनुहोस्।
उनले त वर्ल्ड ब्याङ्कमा जागिर खाएको रे त,
वर्ल्ड ब्याङ्कमा जागिर खाएर कति पैसा हुन्छ भने ट्याक्स तिर्नु पर्दैन, कस्तो कुरा गरे, दिनको 1 करोड रुपियाँ हुन्छ, ल यो 1 करोड हुन्छ भने हो, नचाहिने कुरो गर्नु हुँदैन नि। वर्ल्ड ब्याङ्कमा जागिर खाने बित्तिकै अब
दिनको 1 करोड होइन, वार्षिक 1 करोड पनि हुँदैन नि।
अहिले प्रश्न आइरहेको छ, रामशरण महतले चाहिँ मतलब के 45,000 कति चाहिँ डलर चाहिँ उसको पुरानो युएनको पैसा चाहिँ नि ब्याङ्कमा राखेको डिक्लेयर नगरेको आधारमा राजीनामा गर्नु पऱ्यो, थाहा छ तपाईँलाई?
थाहा छ।
त उनले चाहिँ खै त डिक्लेयर गरे, ल फरेन मतलब उसबाट मतलब कमाएको हो भने उनले फरेन चाहिँ मतलब के भने एकाउन्ट पनि देखाउनु पऱ्यो, त्यो फरेन एकाउन्टबाट नेपालमा ट्रान्सफर भएको पनि देखाउनु पऱ्यो, त्यो दुईवटा प्रमाण। ल त ल देखाउनु त ताकत छ,
फरेन अकाउन्ट त देखाउनु पर्ने होइन सर यिनको के?
अनि यहाँ ट्रान्सफर गरेर पनि देखाउनु पऱ्यो नि।
अनि यिनको छोराछोरी कोही पनि यहाँ नेपालमा छैनन् भन्ने सुन्छु म, के हो?
अब उनको श्रीमती नै भियतनामी नि,
उनी लायबल हुँदैन कि सबै छोडेर नेपालमा आएका हुन्? उनी नेपाल बनाउनु मात्रै आएका हुन् कि होइन? कि होइन उनी पार्ट टाइम नेपाल बनाउन आएका हुन् कि अब सधैँको लागि सबै स्वास्नी छोराछोरी छोडेर रवि लामिछाने जस्तै नेपाल बनाउन आएका हुन्?
अब होइन, अब उनको अहिलेको तौर तरिकाले उनी पार्ट टाइम नेपाल बनाउन आएका हुन्। अब यो सम्पत्तिको कारणले उनलाई एट्याक हुन्छ, अब उनी भाग्ने भए के उपाय छैन फेरि। अब अर्थ मन्त्रालय त छोडाउनै पर्छ उनलाई बालेनले, यदि बालेन बुद्धिमान हो भने। ठिक छ, मन्त्री राखुन्, देखेन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि त्यति अकुत देखिन्छ उनको सम्पत्ति?
चितवनको उनको जमिन कति, उनको बाउको, उनले कति दिन पढे, कहाँ कहाँ गए, त्यसको हिसाब दिनु परेन। अनि यहाँ आएर चाहिँ मतलब के भनेदेखि एसएसपीको चाहिँ मतलब एमसिसीको प्लिड गर्ने, एसएसपीको प्लिड गर्ने, अनि पैसा चाहिँ मतलब के भने अन्डर टेबल लिएर चाहिँ राखेको भन्ने कुरा प्रमाण भएन कुरा गर्नुहुन्छ।
अन्डर टेबल त कसरी लिएर उनी सार्वजनिक पदमा थिए र के अरे उसमा त थिए क्यारे होइन,
सार्वजनिक पदै त हुन नि, एउटा नागरिक त हो नि, एक्टिभ नागरिक हो नि, योजना आयोगमा थियो नि त।
उसमा त थिए होइन, के योजना आयोगको उपाध्यक्ष थिए।
अनि एक दिन मात्र योजना आयोग पनि सार्वजनिक पदमा धारण गरे हो त्यो, उनलाई मजासँग कारवाही गर्न मिल्छ।
ए भनेपछि अनि मलाई एउटा कुरा नबुझे, 15 दिनभित्र यो उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाउने भनेर बालेन शाहले भनेका थिए। हामीले कति त्यसको हामीले वाइवाई पनि गऱ्यौँ है, हामीले वाइवाई गऱ्यौँ नि त्यति बेला।
आज 18 दिन भइसक्यो, आज 19 दिन भयो, हेर्नुहोस् त।
जस्तो फर्स्ट फेजमा 63देखि यताको र सेकेन्ड फेजमा चाहिँ 46देखि 63सम्मको भन्दाखेरि ओहो यो त राम्रो कुरा हो।
होइन, मैले त हेर्नुहोस् जीवनभर भ्रष्टाचारको विरुद्ध गरेर विरुद्धमा काम गरेको हुनाले उनले चाहिँ छानबिन आयोग गठन गर्छु भने सबभन्दा पहिले स्वागत गर्ने मै हो तपाईँलाई है।
हो त, खोइ त अनि भने कि 15 दिनभित्र भने नि त।
र आज 18, 19 दिन भइसक्यो।
यो सब मलाई चाहिँ के लाग्यो भने नि, अब मान्छेले मलाई गाली गरून्, जतिसुकै गाली गरून्, तर यो सब थुतुनो के भन्छ बजाउने मात्रै रहेछ काम।
हो हो
यो सबैका काम चाहिँ थुतुनो बजाउने मात्रै रहेछ कि
हो, त्यसैले हो, त्यसैले अब यसमा चाहिँ
भयो त काम। अझ अब यो भन्यो भने के भन्छ, पख्न भाइ 100 दिन त हेर्न दे, कति नकारात्मक छर्छस् भन्न थालिस अब।
होइन, त्यो त हेर्ने यति भन्दा
नै तर उनले आफैले बोलेको कुरा हो नि त, हामी 15 दिनभित्रमा उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाउँछौँ कि त नबोल्नु पर्यो।
ठिक छ। त्यसैले हामीले अहिले तपाईँ सुन्नुहोस्, अहिले त हामीले सम्झायौँ तपाईँको माध्यमद्वारा, हामीले सम्झाउनु पर्छ, हजारौँ हजार लाखौँले त हेर्छन् नि त्यो कुरा, उनले त्यो कान त पुर्याइदिन्छन् नि। ए मतलब फलानु चाहिँ मिडियाबाट भरत जग्गाले यसो बोल्यो भन्ने कुरा मिडियाले त पुर्याइदिन्छन् नि, त्यो मात्र गरौँ न, भइहाल्यो। 100 दिन हेर्ने, विरोध नगर्ने, तर विरोध नगर्दा नगर्दै उनले चाहिँ नि मतलब के वातावरण बनाउने, भूमिका बनाउने, मतलब के भने ऊ त आयो नि त। अहिले अर्थमन्त्री नभएको भए म चाहिँ नि मतलब वाग्लेजीलाई भन्दैन थिएँ, अर्थमन्त्री भावनाले भन्नुपर्छ, किनभने उनी सार्वजनिक पद धारण गरेको नेपालको चाहिँ नि मतलब के भने उपाध्यक्ष पनि हुन् र त्यहाँदेखि
होइन भने त्यो के अरे विश्व पौडेल होइन, उनको बिचरा चितवनमा एउटा सानो घर रहेछ, काठमाडौँमा एउटा घर, उनको सम्पत्ति कति? तिनको घर चाहिँ जलायो। अनि यिनीहरू यत्र यत्र पैसा हुनेको चाहिँ घर किन जलायो कि सर? नेपो बेबी, वास्तविक नेपो बेबी त यिनीहरू रहेछ नि त।
त्यही त भने त अब जनताले थाहा पाए त, अब जनताले अब भिडाइन्छ, अब सिद्ध्याइन्छ, अब सिद्ध्याइन्छ।
होइन के कति चाहिँ पैसा थियो त त्यो विश्व पौडेलको कति चाहिँ पैसा छ त?
के हुनु बिचरा झन्डै झन्डै खुस्क्यो अहिले त्यो हात खुट्टा जोडेर रोकिएको छ मेरो जल्यो हजुर भनेर है।
अब यिनीहरूको पनि पालो चाहिँ त्यस्तै गरी आउँछ कि
तर अहिले त अहिलेसम्म त मतलब कि गभर्नरले नराम्रो काम त गरिरहेको छैन,
होइन? तर के बिगार्दा थियो र भने विश्व पौडेलले ल भन्नु के बिगार्दा थियो त? कसैको के बिगार्दा थियो त?
छैन छैन छैन, अहिले ठिक छ।
उनलाई एउटा पार्टीले नियुक्ति दियो होला अरे होइन, पैसै बुझायो होला अरे, तर उनले राष्ट्र ब्याङ्कमा गएर कसैको नकारात्मक काम त गरेका छैनन्।
अहिले देखिया छैन, अहिले देखिया छैन। त्यो पौडेलजीले गरेको काम अहिले ठिकै छ, त्यस कारण गभर्मेन्टले छोएको पनि छैन नि।
युवराज खतिवडा, एम अधिकारी जस्तो त बदनाम त भएको छैनन् उनी, भएको थिएनन्।
अब पछि त होला नि, अब हेरौँ। तर अहिलेसम्म बदनाम भएको छैन, मैले भने नि त। ऊ काङ्ग्रेसको कोटाबाट आए पनि हरि मतलब के भने उसँग चाहिँ नि चुनावमा हारे पनि, रासोपाको मतलब के भने विरुद्धमा खडा भएको भए पनि उनलाई अहिले पनि रासोपाले नराम्रो भनेको छैन, हामीले पनि भनेको छैनौँ है। जबसम्म राम्रो काम गर्छन्
घर त जलाएको नि, तिनको दुईवटा घर त जलाएको नि। हेर्नुहोस् त मिनबहादुर गुरुङ क्या, यिनीहरू यो देशमा काम गर्ने वातावरण भएन होइन, हामीलाई विदेश जानुपर्ने बनायो भनेर नकारात्मकता फैलाउने यिनीहरू। तर यही देशभित्र बसेर 190 तोला सुन जोड्न सक्ने, 19 रोपनी जग्गा चाहिँ होइन ठाउँ ठाउँमा किन्न सक्ने, अपार्टमेन्टमा लगानी लगाउन सक्ने, अनि 3-4 करोडको चाहिँ सेयर बजारमा उनीहरू सेयर किन्न सक्ने हैसियत त बनाएछन् नि, यही देशमा काम गरेर हो नि त। अनि यही देशमा काम गरेर एउटा गुरुङको छोराले भाटभटेनी खोलेर तपाईँ हामी जस्ता मान्छेलाई एउटा सहजता प्रदान गरिरहेको थियो।
हजारौँ मान्छेलाई काम दिएर, हजारौँ मान्छेलाई काम दिएर, हजारौँ मान्छेलाई काम दिएर
किन जलाएको त सर त्यो? किन जलाएको त त्यो? के एउटा दान दिएको भरमा जलाएको?
होइन, मिनबहादुर एमालेको नजिक भयो भनेर त्यो त देखियो नि।
अनि के भयो त नजिक भएर?
अब
अब यिनीहरूका नजिकका सबै व्यवसाय जलाइदिने, भोलि रिस उठ्यो भने, भोलि रिस उठ्यो र आन्दोलन भयो भने यिनीहरू नजिकका सबै व्यवसाय जलाइदिने।
होइन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन, गर्नु हुँदैन। र जे भए तापनि अहिले म एउटा पुरानो भ्रष्टाचार विरुद्ध अभियानको अभियन्ताको हैसियतले म यो सरकारलाई के भन्न चाहन्छु भने तपाईँले दुई तिनजना मन्त्रीको चाहिँ नि छानबिन सुरु गर्नुहोस्। एउटा वाग्लेजी, अर्को तपाईँको सुदन गुरुङ, तेस्रो गौरी लेडी,
सुदन गुरुङ यादव,
गौरी यादव।
उनको त कसरी होला, उनी त बालन निकट भन्छन् नि।
निकट भएर के भयो त, सुरु गर्नु पऱ्यो नि त। अब उनको चाहिँ नि मतलब भने म भारतबाट चाहिँ नि मतलब मैले मतलब के भने ऊ प्यावा सम्पत्ति ल्याएको भने त्यो पनि देखाउनु पऱ्यो, त्यो पनि डिक्लेयरै गर्छ।
ए भारतीय हुन् र?
भारतीय होला नि त, भारतसँग सम्बन्धित मामला होला नि, जे पनि मतलब भारतसँग सम्बन्ध त भइहाल्छ नि, सबैको भारतसँग सम्बन्ध छ नि।
त्यसै त आरोप नलगाउ न।
ए बाबा, तराईको मूलको मान्छेको आफ्नो घर नभए मामला त पक्कै छ नि। बालेनजीकै मामला बिहार भन्छन्, अनि त्यो आरोप भन्ने हो र त्यो भएको कुरा त भएको हुन्छ नि।
मलाई कसैले लेखेर पठाउनु भएको छ, अब यसमा मलाई फेरि उ लाग्छ कि पढौँ कि नपढौँ होला त।
पढौँ न।
गौरी कुमारी यादवको सम्पत्तिको मुख्य स्रोत उनको सांसद तथा मन्त्रीको तलब, पारिवारिक कृषि आय, पति लालबाबु यादवको व्यापारिक आम्दानी तथा पैतृक जग्गा रहेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सिआइएले उनीमाथि आयभन्दा बढी सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै मुद्दा दायर गरेको थियो। त्यसअनुसार आधिकारिक रूपमा केही सम्पत्तिको स्रोत अस्पष्ट रहेको निष्कर्ष छ भनेर
ल अनि सिद्धिगयो त। जो कुरो मैले भने त्यो कुरो लेख्यो त।
लेखी पठाउनु भएको छ।
यसको मतलब छानबिनमै रहेछिन् उनी, छानबिन हुँदा हुँदै मन्त्री बनिन्, ठिक छ। त्यसैले दुई तिनजनाको चाहिँ जरुरी छ कि अहिले, एकदम जरुरी छ।
जरुरी छैन, तर अब तर यस्तो हुँदो रहेछ क्या, सुन्नुहोस् न, अनिर्वाचित तानाशाह भन्दा नि निर्वाचित तानाशाहहरू झन् बढी क्रूर हुन्छन् भनेर मैले केपी ओलीको पालामा पनि यो शब्द प्रयोग गरेको थिएँ पहिलोचोटि।
होइन, मलाई अहिले चाहिँ ए त्यो केपी ओली नै क्रूर थियो नि।
हिजो मैले नागरिकले कि सेतोपाटी कसले यही शीर्षकै राखेर लेख लेखेको रहेछ कि, मैले त्यति बेलै भनेको थिएँ कि।
हो,
तर यिनीहरू सुन्दै सुन्दैनन्। निर्वाचित भएर आएका तानाशाहहरू त कसैको कुरै सुन्दो रहेछन् कि सर। तपाईँले भन्नुभयो नि जस्तो अब प्रश्न उठे पछाडि प्रश्नको जवाफ त दिनुपर्छ नि, तर कसैले प्रश्नको जवाफै दिँदैनन्।
पर्छ
एकजना स्वर्णिम वाग्लेले चाहिँ प्रश्नको जवाफ दिए क्यारे। अब उसले त के भन्यो थाहा छ, त्यो के अरे त्यो पानी बाँड्ने मन्त्री के अरे गुरुङ, सुदन गुरुङले के भन्यो भने तिमी गरिबै जन्मिनु त मिस्टेक होइन, तर गरिबै तिमी जन्मिनु चाहिँ तिम्रो भुल हो भनेर लेखे।
सुदन
भले उनले पछि डिलिट गरे कि।
ठिकै छ। अब मतलब
अब मलाई पनि गरिब मर्नु त मन छैन सर होइन, मलाई एकचोटि मन्त्रीज्यूले सिकाइदियो हुन्थ्यो नि त कसरी कमाउने हो, समाजसेवा गरेर पैसा कसरी कमाउने हो मलाई सिकाइदियो हुन्थ्यो।
हाम्रो नेपाल खोल्ने है, उसको चाहिँ अध्यक्षता अब छुटिहाल्छ, त्यसैमा तपाईँ पस्ने।
किनभने डिजे त मेरो साथी न्युयोर्कमा पनि गर्छ डिजे होइन, उसले न्युयोर्कमा डिजे गर्दा पनि कमाउनु सकेन बिचरा, अहिले मोमो बेच्दैछ।
अँ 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 हो।
न्युयोर्कमा डिजेको काम गरेर पनि कमाउनु सकेन, उसले अहिले टेक्सासमा आएर मोमो बेच्दैछ।
अनि त अनि यहाँ चाहिँ ठमेलमा डिजे गर्दा कसरी कमायो?
2004देखि होइन डिजे, 2004देखि डिजेको काम गरेको उसले, 2004देखि डिजेको काम गरेको।
त्यही त, ठमेलमा डिजे गर्दा कसरी कमायो?
I don't know, मलाई त्यही त थाहा छैन। त्यही त मलाई मन्त्रीज्यूले सिकाइदिनु पऱ्यो, म पनि गरिब मर्न चाहन्न होइन।
अब यो मान्छेलाई मलाई लाग्छ एक महिनाभित्र यो कारवाहीमा पर्छ, लेखेर राख्नुहोस् तपाईँ। कुनै पनि तरिकाले कारवाही पर्छ। उसको त्यो छचल्किसकेको छ कि ऊ आफ्नो ओहदामा आफ्नो जिम्मेवारीमा चाहिँ त्यति राम्रो काम गरिरहेको छैन। कहिले के बोलिदिन्छ, कहिले के बोलिदिन्छ, कहिले के बोलिदिन्छ, हुन सक्ने कुरा के होइन। अब झन् चाहिँ यो सम्पत्तिले त सम्पत्ति शुद्धिकरणले मुद्दै दायर गर्नुपर्ने अवस्था आइसक्यो। अब तपाईँले गएर पनि
अनि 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 बालेनकै हकमा कुरा सुन्नु न, बालेनकै त्यो एकजना साथी रहेछ नि त, यो के लाउरे भन्ने, त्यही रेप हान्ने क्या, ऱ्याप गीत गाउने, तिनले के भनेको छन् भने त्यो तिन ठाउँमा के स्ट्यान्ड लाउँदा पनि स्ट्यान्ड भाँचेको बाइक थियो यिनको, 200 रुपियाँ नि खल्तीमा हुँदैन थियो मोमो खाने पैसा भनेर बोलेका छन् कि।
होला, त्यो त अब आफ्नो स्टुडेन्ट पिरियडमा त्यो होला,
अनि अब 190 तोला, 190 तोला दाइजोबाट आएको अरे होइन। अनि दाइजोको त्यो बिहाको फोटो पनि हेरियो, फेरि बिहाको फोटो पनि छैन, फेरि झपक्कै पारे।
किन पार्नु। अब त्यो त उर्लाबारीको एउटा काफ्लेको चाहिँ छोरी हुन्, अब मतलब के भने त्यस्तो सम्पन्न मान्छे पनि होइनन्, अब सबैलाई थाहा छ नि। अब ठिकै छ, उनले आफूले आफ्नो कमायो होला। अहिले प्रधानमन्त्रीको बारेमा कुरा नगरौँ, किनभने प्रधानमन्त्री त अहिले प्रधानमन्त्री नै हो होइन।
नै यस्तो के जवाफदेहिता चाहिँ चाहिन्छ है।
ठिक छ, तर सबै नोटिसमा त सबैको आयो नि, सबैको नोटिसमा नै आयो नि, सानो कुरो भएन, सानो कुरो होइन।
190 तोला सुन लाउने भने त त्यो तपाईँले भन्नुभयो नि राजा ज्ञानेन्द्रसँग पनि त्यति छैन होला।
छैन छैन, म त
यसले कसरी थाहा पायो भने तपाईँलाई गाली गरिरहेको छन् कि फेरि कमेन्टमा के। यस्तो मान्छेको चेतनामा जब त्यो चेतनामा जब ढक्कन लाग्छ नि,
गाली गर्छन्, मलाई थाहा छ। होइन, मलाई किन गाली गर्छन् भने खासै गरिकन मतलब के भने यो बालेनको बारेमा या रविको बारेमा या वाग्लेको बारेमा बोलेपछि यिनीहरूको एउटा ग्रुप छ कि, त्यो ग्रुपले चाहिँ नि एट्याक गर्छ, हामीलाई हेरेसमेन्ट दिने। यो बुढोले बन्न
ग्रुप त यहीँ रहेछ त। भीम उपाध्याय जस्ता मान्छे देख्नु होइन, रातो कार्पेटमा टेकेनन् भनेर प्रचार गर्छन्, फरक अर्को हुँदो रहेछ।
तर रातो कार्पेट के
अनि त्यो रुटिन अफ नेपाल बन्द भन्नेले त्यही अस्ति चाहिँ के लेख्यो भने सरकारको उपहार होइन के महँग के सुन के के लेखाएको थियो कि तिम्रो सुनको स्रोत के के हो भनेर लेखाएको थियो। ब्यानर लिएर ती चेलीहरू त्यहाँ उभिएका थिए, उसले सेयर गर्दाखेरि त्यो ब्यानर ब्लर गरेको छ कि। जरुरत के थियो त्यो ब्यानर ब्लर गर्नु?
हो
तिमीले त अरूको वाक स्वतन्त्रतालाई नि हनन गर्यौ क्या।
हो
त्यो ब्यानरलाई ब्लर गर्नु भनेको नि तिमीले अरूको एक्सप्रेसन अफ फ्रिडम के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ तिमीले ब्यान गरिरहेको छौ क्या।
ब्यान गरौँ, पाइन्न,
त्यो पाइन्छ त? कस्तो कस्तो हेर्नुहोस् त, कस्तो चेन्ज हुँदो रहेछ कि।
या त सबैलाई गर्नु पऱ्यो त्यही।
फेरि यिनीहरू कतिसम्मको मान्छे भने नि हेर्नुहोस् है, बायस्ड के। पहिला पहिलाको सरकारले ऋण लिँदाखेरि के भन्थ्यो भने ल प्रत्येक स्याड न्युज रे, पहिला चाहिँ स्याड न्युज लेख्ने होइन, अनि प्रत्येक नेपालीको थाप्लोमा यति ऋण बढ्यो, सरकारले यति ऋण लियो।
अहिले खै बोले
अहिले त के भन्छ नि, यति ऋण चाहिँ हामीले स्वीकृत गरेको छ सरकारले, होइन स्वीकृत गरेको छ भनेको सरकारले चाहिँ ऋण ल्या होइन दिया जस्तो कुरा गरेर चाहिँ सेयर गर्छन् कि यिनीहरूले।
लाज लाज छैन। त्यही त
सो उनीहरूले हाम्रो मस्तिष्कलाई भुटिरहेछन् कि।
मस्तिष्कलाई चाहिँ नि भुटिराखेको छ। अब यो ऋणको बारेमा पनि हामी बेग्लै चाहिँ नि सल्लाह गरौँला, छलफल गरौँला। वास्तवमा ऋण लिने तरिका चाहिँ नि यो होइन कि क्याबिनेटले ऋण लिँदैमा त्यो चाहिँ नि मतलब के भने जनतामा डाइरेक्ट चाहिँ नि ऋणको भार जनतामा आउने वा ती मन्त्रीहरूमा जाने, यो एउटा डिसिजन हुनुपर्छ, यो एउटा चाहिँ क्लियर हुनुपर्छ डेमोक्रेसीमा। तलब खाएर उनीहरू काम गर्ने अनि ऋण जति बोकाएर चाहिँ मिस्टेकली अनमिस्टेकली या मतलब कमिसनको आधारमा उनीहरू ऋण लियो भने त्यो चाहिँ जनताले बुझाउनु पर्ने कहीँ हुन्छ यो दुनियाँमा?
यो विषयमा बहस खोइ त,
त्यही त गर्नु पऱ्यो नि त। यो मैले निकालेँ नि त अहिले।
त्यही त, यो त राम्रो बहस हो नि।
अनि
तर यो यस्तो बहसबाट चाहिँ यिनीहरू लेख्छन् त।
हेर्नुहोस्, वास्तवमा स्विजरल्यान्डमा हरेक चिजको रेफरेन्डम हुन्छ, हरेक चिजको सानो से सानो चाहिँ मिस्टेकको रेफरेन्डम हुन्छ है। र रेफरेन्डमले चाहिँ मतलब के भने जसले मतलब ऊ दियो त्यो पनि डिक्लेयर गर्छ, हामीले रेडियोद्वारा गऱ्यौँ यति मत प्राप्त यसमा, हामीले टेलिभिजनद्वारा गऱ्यौँ यति मत प्राप्त यति, हामीले चाहिँ फलानाको माध्यमद्वारा गऱ्यौँ वा भोटिङ नै गऱ्यौँ, त्यो सबै चाहिँ मतलब के भने inside out black and व्हाइटमा हुन्छ अनि जनताले बाँध्छ। अब तपाईँको यिनीहरू हिजो 30 अरब ऋण चाहिँ नि मतलब के भने यो एमाले र चाहिँ नि प्रचण्डले ऋण लिँदा प्रत्येक व्यक्तिले 1 लाख रुपियाँ ऋण पर्यो है भनेर हामी कराउने, उनीहरू पनि कराउने, 1 लाख। अब यिनीहरूले चुपचाप 27 अर्ब र अनि 7 अर्ब चाहिँ प्लस लिँदा हामी नबोल्ने, बोल्ने नबोल्ने। अब बोल्दा यो बुढो फेरि
त्यो पनि के का लागि भन्दाखेरि राष्ट्रिय परिचय पत्र डिजिटलाइज नेपालको लागि
अनि राय अनि के काम थियो ल बताउनु त। अझ फेरि अहिले एनाउन्स गरिरहेको छ ल हामीले चाहिँ मतलब के भने 24 घन्टाभित्र ड्राइभिङ लाइसेन्स, ए बाबा ड्राइभिङ लाइसेन्स 24 घन्टा होइन 24 दिनपछि देऊ न, ऋण नलिऊ।
हो। सही कुरा।
कस्तो कुरा गरे? अहिले 6 महिना वर्ष दिन 2 वर्षदेखि हामीले ड्राइभिङ लाइसेन्स पाइरहेको छैन त चुप लगाएर बसेका छौँ भने अनि 24 घन्टाभित्र ड्राइभिङ लाइसेन्स गरेको हामी तुरुन्तै जाइरहने जाने हो र ड्राइभिङ लाइसेन्सले? त्यसैले यस्ता नचाहिने कुरो गरेर नचाहिने प्रचार गरेर जो ऋण लिइराखेको छ त्यो त्यसलाई निस्तेज गर्नुपर्छ र जनतालाई यो कुरो हामीले सुसूचित गर्नुपर्छ कि वास्तवमा कुनै पनि मान्छे मन्त्री पदमा जाने बित्तिकै त्यो चाहिँ मतलब के हो भने गङ्गाजलले धोएको हुँदैन, त्यसलाई पनि कारवाहीको दायराभित्र पर्नुपर्छ र तपाईँहरू गएर यी सबै मन्त्रीको नाउँमा उजुर गर्नुहोस् र त्यसको कपी चाहिँ मतलब के यो पिएनपीलाई पठाइदिनुहोस् या मका पठाइदिनुहोस्, ल म तपाईँको मतलब लड्छु, तर तपाईँले चाहिँ गर्नु पर्यो।
ओके, तपाईँले अघि भन्नुभयो नि त्यो के अरे राष्ट्रिय प्रतिबद्धताको सन्दर्भमा होइन, त्यहाँ केही पोइन्टमध्ये एउटा पोइन्ट चाहिँ धेरैले मन पराएका छन्, त्यो चाहिँ पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गमा नामाकरण गर्ने होइन। नामाकरणै गर्ने त ठिकै होला, तर त्यसलाई 5 वर्षभित्र चाहिँ उनीहरूले कति 5 वर्ष होइन 3 वर्षभित्र चाहिँ कम्प्लिट गर्ने भनेका छन्। 3 वर्षभित्र महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गरिनेछ भनेको छ। अब यो प्रोजेक्ट अलरेडी स्टार्टेड हो। फर्स्ट फेज काकडभित्तादेखि तपाईँको यता उसम्म होइन कोशीसम्म, र कोशीबाट पनि यता पथलैयासम्म त्यो टेन्डर लागिसकेको छ, काम सुरु भइसकेको छ। बुटोल नारायणघाट सडक खण्ड झन्डै झन्डै कम्प्लिट छ होइन, त्यहाँबाट उता पनि टेन्डरहरू लागिसकेको छ। अब जे होस् यो 3 वर्षभित्र बन्छ होला त?
होइन, बनाउने कोसिस गर्लान्, बन्छ होला त्यो त।
बन्यो भने चाहिँ नै यो बन्यो भने धेरै राम्रो के, नै नकारात्मक
अहिले नकारात्मक कुरो नगरौँ, होइन अहिले नकारात्मक कुरो नगरौँ, बन्छ भन्ने आशा राखौँ। तर एउटा कुरो के छ भने धन्यवाद, सुन्नुहोस्, धन्यवाद छ यो सरकारलाई।
एउटा कुरा एउटा
पूर्व पश्चिम राजमार्ग यिनीहरूले जबरजस्ती यो गणतन्त्रवादीहरूले नाम राखेको थियो महेन्द्रको नाम निकालेर, यो चाहिँ नामाकरण चाहिँ गरेकोमा पुनः चाहिँ स्थापित गरेकोमा धन्यवाद। र म चाहन्छु रोयल नेपाल मतलब एयरलाइन्स कुरो बुझ्नु, जुन दिनसम्म रोयल थियो नि त्यो दिनसम्म नाफामा थियो। जब रोयल यिनीहरूले निकाले नि तब घाटामा गयो। अब यसको फेरि
एकछिन मतलब 63 साल अगाडिसम्म नाफामा थियो
नाफामा थियो होइन, 63 होइन, रोयल नेपाल एयरलाइन्स त तब 56देखि नै यिनीहरूले सिधैहाल्यो नि, सुरुदेखै सके
र त्यो कहाँ हुनु 63 पछाडि मात्रै रोयल निकाल्यो भने आरएनएसीलाई चाहिँ अनिखेर एनएसी बनाएको
हो। जे भए पनि मतलब के त्यो समयसम्म त्यति घाटामा थिएन जति घाटा अहिले छ होइन। अब रोयल भन्दाखेरि मान्छे चढ्न रुचाउँथे, रोयल नेपाल एयरलाइन्समा चढ्ने भनेर ब्रिटिसहरूले अथवा चाहिँ अमेरिकनहरू त्यो रोयल भन्ने नामले पनि मतलब प्लेन चढ्न आउँथे।
रोयल,
यहाँ त्यो कुरो त्यस्तो छ नि, रोयल मतलब रेस्टुरेन्ट भन्यो भने सबभन्दा पहिले त्यो रेस्टुरेन्टमा पसिहाल्छ। अमेरिकामै छ रोयल भन्ने रेस्टुरेन्टको नाम,
त्यही त शाही खानदानसँग जोडिएको अथवा त्यो अलिकति लग्जरियस भन्ने मान्छेलाई फिल हुन्छ।
राजकीय सम्मान। अब जस्तो अहिले तपाईँको भनौँ न राजकीय प्रज्ञा प्रतिष्ठानलाई राजकीय किन हटाइदिए? राजकीय भने स्टेट पनि हो नि, बुद्धि छैन यिनीहरूको। त्यो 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 यो तपाईँको चाहिँ यो काङ्ग्रेसमा लाग्ने यो गिरिजा कोइराला, यो शेरबहादुर देउबा, यो केपी ओली किन यस्तो बुद्धि सकियो भने?
यिनीहरू सबैलाई प्रचण्डले भुटे नि त भने रोयल.
राजकीय भने के भन्नुहोस् त? होइन, राजकीय भने के? राजकीय भने के? रोयल होइन, स्टेट। राजकीय भने रोयल पनि हुन्छ, स्टेट पनि हुन्छ। तर अनि राजकीय प्रज्ञा प्रतिष्ठानलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भन्दाखेरि सब मूर्खहरूको चाहिँ अहिले भिड छ त्यहाँ है, ज्ञानी र चाहिँ विद्वानहरूको चाहिँ मतलब के भने त्यहाँ चिया खोज्नुपर्ने अवस्था आइसक्यो।
Okay, no further comment on this one होइन। तर एउटा कुरा चाहिँ के भने
होइन, भनाइको मतलब के हो भने वास्तवमा जुन किसिमको नाउँहरू छ त्योलाई एज it is राख्नु राम्रो हुन्छ।
राख्दा राम्रो हुन्थ्यो।
यिनले झन्डै झन्डै नेपालको नामै बदलिएका थिए, झन्डै झन्डै तपाईँको चाहिँ के अरे झन्डा बदल्न खोजेका थिए, हो कि भन्नुहोस् न। यस्ता मतलब के भने बुद्धिहीन चाहिँ व्यक्तिहरू चाहिँ आएर चाहिँ सत्तामा बसिसकेपछि हाम्रो सबै परम्परा रीतिस्थिति,
यो झन्डाको सुरुवात चाहिँ कहिलेबाट भयो? यो हाम्रो जुन झन्डा छ नि, जुन स्वरूपको चन्द्र सूर्य झन्डा, त्यसको सुरुवात चाहिँ
चन्द्र सूर्य झन्डा त ऊ बेलादेखि नै भएको, यो चाहिँ मतलब यो त राजा मतलब के भने पृथ्वीनारायण शाहकै ताल समयदेखि भएको हो।
कसको बेलादेखि?
तर त्यसमा
ए भनेपछि गोर्खाबाट चाहिँ नेपाल काठमाडौँको चाहिँ झन्डा कस्तो थियो?
यो काठमाडौँकै झन्डा हो, यो सबै देवदेवताको झन्डा हो।
अनि कसरी गोर्खाबाट आयो त फेरि?
होइन, गोर्खामा पनि मतलब के त्यही झन्डालाई उनीहरूले मेन्टेन गरे। यहाँ पनि यो चाहिँ त होइन, यसो थियो दुईवटा, एउटा नेपाल मण्डल भन्ने थियो कि हाम्रो हो, नेपाल मण्डलको झन्डामा चन्द्र सूर्य अङ्कित झन्डा जुन चाहिँ मतलब
एउटै देशको दुईवटा झन्डा त्यति बेला। नेपाल मण्डल त यो भयो हाम्रो। यो चन्द्र सूर्य अङ्कित झन्डा नेपाल मण्डलको कि गोर्खा साम्राज्यको?
यिनले पनि त्यही युज गर्थे, उनीहरूले पनि त्यही युज गर्थे, एउटै युज गर्थे।
ए एउटै युज गर्थे।
त्यो देउताको झन्डा यो हामी देउता मान्ने भयौँ नि त। भैरवको चाहिँ ठाउँमा त्यहाँ पनि भैरवनाथमा त्यही झन्डा छ, यहाँको भैरवनाथ त्यही छ, उहाँको कालीमा नि त्यही झन्डा छ, यहाँ पनि तपाईँको चाहिँ हरेक चाहिँ नि के अरे मन्दिरहरूमा यही झन्डा छ। यो त के भने हाम्रो मतलब देवताको चाहिँ नि मतलब के भने शक्ति प्राप्त झन्डा हो कि हामीले मानिआएको झन्डा हो।
ठिक छ।
राजनीतिक रूपले यसलाई झन्डा मान्नेको छ तपाईँको चाहिँ मतलब किन पछि आएर मान्यो, सबैले झन्डा हाल्न थालेपछि। अनि यसको मोडिफाई चाहिँ तपाईँको राजा महेन्द्रले गरे हो,
मोडिफाई चाहिँ यस्तो कलर हुने, यस्तो बोर्डर हुने।
मोडिफाई अलिकति यस्तो कलर हुने, यतिवटा चाहिँ ऊ हुने, तल माथि हुने, त्यसको त्रिकोण यसरी मिल्ने। पहिले यस्तो सिधा सिधा चुच्चो हुन्थ्यो हनुमानको जस्तो, अब अहिले यस्तो गरेर अलिक तल, तलको तल माथिको माथि गरेर सबै त्यो चाहिँ डिजाइनिङ चाहिँ राजा महेन्द्रले गरेको।
ए ए
अब यो झन्डाको आवश्यकता नै कतिखेर पर्यो भन्नुहोस् न। आज 100-150 वर्षदेखि नै झन्डाको चाहिँ मतलब के भने भ्यालु भएको हो, जहाँ चाहिँ राख्नु पर्ने भयो त युएन भएपछि त झन्डा नभई भएन।
150 नै भएको छैन, 100 वर्ष पनि।
त्यसैले यो चाहिँ झन्डा हाम्रो चाहिँ नि दैवी मतलब के भने परम्परा अनुसार चाहिँ नि मतलब के भने सबै चाहिँ नि मन्दिरहरूमा, कोर्टहरूमा वा मतलब के भने तपाईँको चाहिँ सरकारी मतलब देवताका मतलब के भने स्थानहरूमा यही चन्द्र सूर्य झन्डा नै मतलब के भने ध्वजाको रूपमा, यसलाई ध्वजा भनिन्छ, झन्डा पनि होइन, ध्वजा भने झन्डा हो।
यो ध्वजा त कहाँ झन्डा।
हो,
ल ठिकै छ, नो फर्दर कमेन्ट होइन। तर यो महेन्द्र राजमार्गलाई चाहिँ 3 वर्षभित्र स्तरोन्नति गर्ने भनेको छन्, यो एकदम राम्रो हो, एकदमै राम्रो हो।
ठिक छ, राम्रो राम्रो गर्छ।
त्यहाँ कति अझै पनि इन्जिनियरिङ मिस्टेकहरू छन्। अब इन्जिनियर त हाम्रै बालेन शाह हुनुहुन्छ, त्यहाँ गएर अब केही न केही कुराहरू त उहाँले सुझाव दिनुहुन्छ होला। किनभने कतिपय त्यो के भन्छ हाई रिस्क क्रसिङहरूमा चाहिँ जुन हिसाबले अहिले बनाएको छ त्यो अबको 5-10 वर्ष पछाडि त्यसले काम गर्दैन, त्यो काम नलागे हुन्छ होइन।
अब काम गर्ने धेरै वर्ष भयो त, अर्को बनाउनुपर्छ
10 वर्षमा बनेन बुटोल नारायणघाट सडक खण्ड, 3 वर्षमा अब होल बन्यो भने त एकदमै राम्रो हुन्छ। किनभने यो चाहिँ गराउनु उहाँले गराउँछु, निर्वाचन अगाडि पनि भन्नुभएको छ, रुखमा झुन्ड्याएर हुन्छ कि कसरी हुन्छ हामी गराउँछौँ भन्नुभएको छ।
हो। अब यति यति गाह्रो छ तपाईँको चाहिँ यो परासी दाउन्नेमा हेर्नुहोस् कस्तो प्रब्लम छ।
एक दिन दाउनेमा गाडी चलाएर गइरहेको होइन, हुस्सु लागेको थियो, पानी परिरहेको थियो, भरे झ्याप्पै ब्रेक हाने, बाटो नदेखेर के त्यहाँ मुनि त पुरै त्यो खाइरहेछ कि, हामी त जान लागिसकेको रहेछौँ, सिद्धिसक्यो।
हो हो सिद्धिसक्यो। त्यसैले डाउन्ने चाहिँ अलिकति मतलब त्यो बाटोको एलाइनमेन्ट पनि अलिक बेठिकै गरे हो कि त्यो न ब्याकबाट गरिदिए भए हुन्थ्यो है। त्यो फेरि हामीसँग बोर्डर नजिकै पर्न आयो त्यहाँ कोसीले गर्दा।
कहाँ त्यहाँ कहाँ कोसी छ,
त्यो बाहुन्ने भन्दा मुनि चाहिँ तपाईँको दक्षिणपट्टि त मतलब के डाउन्ने भन्दा दक्षिणपट्टि त हाम्रो जमिन धेरै भूभाग छैन नि त, त्यस कारणले माथिबाट लग्यो हो बाटो।
दाउन्ने हो नि तल त्यो ऊ त छ त होइन, सुनौलो त्यो बोर्डर, त्यो गण्डकको साइड साइडबाट लानु मिल्दैन थियो र?
होइन सुनौल त उता त्यो गण्डको साइड साइडमा लान मिल्दैन थियो त्यतिखेर मिल्दैन थियो। डाउन भने ब्याकबाट लगाए भइहाल्थ्यो नि, सर्दीबाट। त्यहाँ सर्दी भन्ने एउटा जमिन छ होइन, सर्दी भन्ने भ्याली छ, त्यहाँबाट लगिदिएको कति सजिलोसँग जान्थ्यो है। अब त्यो ठिक छ, त्यो त्यतिखेरको त्यो एलाइनमेन्ट भयो होला,
त्यति फेरि हाई अल्टिच्युड पनि होइन त्यो चाहिँ कस्तो नि बेला बेलामा त्यो
छैन। त्यो चुरे त हो नि त, त्यो चुरे चाहिँ नि मतलब के हो भने नेपाल बोर्डरको मतलब के भने छेउछेउको हो, जस्तो उतापट्टि पनि त्यस्तै छ नि चुरे, भैरवपछि रूपन्देहीपछि त्यस्तो चुरे चाहिँ नजिकै आएको छ नि।
पहिरो खसेर चाहिँ त्यो आउँछ नि त्यो के धान खोला आउने बेलामा
हो, अब यहाँ मात्र हो तपाईँको चाहिँ अब जस्तो मतलब भनौँ न चुरेकै हिसाब हेर्ने हो भने ठोरीलाई पनि चुरेकै एरियामा लिन सकिन्छ होइन,
अलमोस्ट उस्तै उस्तै रहेछ त्यो टोपोग्राफी।
उस्तै उस्तै छ है ठोरी पनि है त्यस्तो छ।
म गएँ नि लास्टैसम्म।
त्यसैले अब भारत
ल ठिकै छ, सुन अब दुई चारवटा पोइन्ट यहाँ अलिकति निष्कर्ष हामी भनिदिइहालौँ न, के के गरेर रहेछ। राष्ट्रिय प्रतिबद्धताका 10 महत्त्वाकांक्षी लक्ष्य भनेर दिएको छ यो होइन। 5 वर्षमा प्रति व्यक्ति आय $3000 पुर्याइनेछ अरे,
इम्पोसिबल, लेखेर राख्नुहोस् नि यार।
एभरेजमा होला नि त्यो सर धनी,
अनि एभरेज त उहाँहरू त्यो 190 तोला सुन रहेछ, अब एभरेज त कसरी बढ्ने, एभरेज बढ्ने भयो नि त, एक एक तोला हो भने 190 जनालाई कभर गर्ने भयो त्यसमा त।
अनि एभरेज बढ्ने भयो नि त। अनि मलाई यहाँ अलिकति उ लाग्यो मात्रै, एक दशकभित्र 30,000 मेगावाट विद्युत क्षमता पुर्याउने लक्ष्य छ अरे। अहिले कति छ हाम्रो लक्ष्य? अहिले हाम्रो टोटल क्यापेसिटी 3000 पनि छैन होइन, 3000 मेगावाट, त्यो पनि पुग्दैन, हिउँदमा पुग्दैन होइन।
छैन,
अब 30,000 एक दशकमा भनेपछि यो कतिको सम्भव छ?
पोसिबल छैन त्यो पनि।
पोसिबल छैन।
आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गरिनेछ अरे। 15 लाख केमा गर्ने रहेछ?
त्यो 15 लाख रोजगारी सिर्जना गर्न कमसेकम 15,000 भन्दा बढी चाहिँ नि ठुला उद्योग खोल्नुपर्छ। ल बताउनुहोस्, एउटा चाहिँ नि गोरखकाली टायर त बनाउन सकेका छैन यिनीहरूले।
ए त्यो चलाउने त डिपिआर सिपिआर के के गर्दैछ नि त। अब हेटौडा कपडा उद्योग के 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 चलाउने हो।
त यहाँ अब ठिक छ, राम्रो नि, होइन? हेटौडा कपडा उद्योग मतलब के भने आर्मीलाई दिने भनेको छ, त्यो राम्रो कुरा हो होइन?
त्यो हेटौडा कपडा उद्योग उसलाई दिया होइन र, त्यो बेचिसक्यो होइन र?
कसलाई
बेचेको छैन नि त्यो। यतापट्टि भ्रिकुटी कागज कारखाना चाहिँ त दिइसकेका छन् होइन, त्यसको त जमिन समेत राखेर लोन ल्याएको छन् नि, थाहा छ तपाईँलाई?
दिइसकेको त्यो त हो। उसले तपाईँको के अरे यो मारवाडी के
अब नाम नभनौँ मार्छन् होइन, अब तपाईँलाई थाहा छ भने भनिदिनु, मलाई त थाहा छैन।
किन मार्नु नि, केडियाहरूको हो।
त्यसको जमिन राखेर पनि अहिले अरबौँ लोन ल्याएको छ क्या।
अब तपाईँको यही तपाईँको हरसिद्धि इँटा चाल कारखाना हेर्नुहोस् त, त्यो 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 तपाईँको चाहिँ नि मतलब जितबहादुर भन्ने, जितबहादुर लक्ष्मीबहादुर भन्ने दुईजना, यो चाहिँ यो पहाडका चाहिँ नि न्यारेहरू हुन्।
त्यसको त कुरै नगर्नु, त्यसको त्यो पनि ब्याङ्कमा छ होइन।
काठमाडौँ आए सुरुवाल काँधमा हालेर, अब अहिले अरब खरबपति छन् हेर्नुहोस्। अब है त्यो सबै चाहिँ नि मतलब कि गिरिजा प्रसादलाई पैसा दिएर सिद्धिआए, खाए। गर्नुहुन्छ कि अब यति बोल्यो नबोल,
त्यो छोडिदिउ न, भक्तपुर इँटाल कारखानाको जग्गा हेर्नु न,
त्यो जग्गा त ऊ छ लोन अझसम्म लिजमा छ अहिले त, त्यो गभर्मेन्टकै छ अहिलेसम्म,
आधाभन्दा बेसी त सबै सकाइसक्यो।
बेचेको छैन, बेचेको छैन।
जनतासँग लिएको यस्तो के अतिक्रमण भइसक्यो नि त, एउटा उसलाई दिए, कर कार्यालयलाई दिए, अर्को प्रहरीले पनि त्यहाँ मिचेको छ, त्यो पनि भक्तपुर इँटाल कारखानाको जग्गा हो,
त्यो त अलिअलि हो, अनि बिचमा बाटो पनि हाल्यो एउटा, हाल्यो अहिले यसपालि।
बिचमा बाटो पनि हालेका छन्।
ठिक छ, बाटो हाल्यो त के फरक पऱ्यो
त्यो अब बालेन सरकार जतिको स्ट्रङ सरकारले अब खोजबिन गर्ला नि, हामीले त देखाइदिने त हो नि
हो ल गर्ला यिनीहरूले।
होइन। हरिसिद्धि
अब हेरौँ न कहाँ कहाँ गर्छ, भ्याउँदैन क्या, कामै भ्याउँदैन यिनीहरूले।
ए नगर हस्पिटल बनाएछ, नगर हस्पिटल बनाएछ, त्यही बिचमा इँटा भट्टाको बिचमा नगर हस्पिटल बनाएछ, त्यस्तो त्यस्तो छ क्या। सुन्न, अब 5 वर्षभित्र नेपाललाई एआई निर्यात गर्ने देश बनाइनेछ होइन। अब यो त पोसिबल होला, किनभने अब सबै एआईमै काम गर्ने छन् हाम्रा त्यहाँका मान्छेहरू।
यही एआईले त सिद्धिआयो सबै, नेपालै सक्दो यसपालि।
त्यही त अब एआई, त्यही त अब एआईमै काम गर्ने मान्छे छन्, यो चाहिँ सम्भव होला जस्तो लाग्यो होइन।
हो,
अनि 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ अरे होइन। 3 लाख हेक्टर सुन्नु न, अब भनिदिनु त पऱ्यो नि त जनताले भोलि, अनि मूर्ख भन्छ नि त जनताले।
यो नपढौँ, यो पढेर फाइदा छैन तपाईँलाई, छैन, बेकारको छोड्नु, सबैलाई थाहा छ बाबु हुँदैन।
अहिले हामीले किनभने यो बस्छ क्या, सुनकोशी मरिन डाइभर्सन बन्दैछ, भेरी के भन्छ भेरी बबई डाइभर्सन बन्दैछ होइन।
ठिक छ, यिनीहरूले ठिक छ,
अब यो डाइभर्सनले 3 लाख जमिनमा पुग्छ होला त?
यो सबै यो के अरे तपाईँको चाहिँ नि मान्छेलाई झुक्क्याउनुको लागि चाहिँ नि मतलब बनाएका योजना हुन्, त्यो कुनै पनि पुरा हुँदैन। अब यिनीहरूको चाहिँ नि मतलब के भने 100 दिनपछि यिनीहरूकै चाहिँ नि मतलब के सिंहासन हल्लिन थाल्छ, अनि गर्नुहुन्छ कि? अब वैशाखको चाहिँ 12 गते कति गते एमालेको प्रदर्शन अब सुरु भयो पर्सिदेखि, आज 2 गते भयो होइन, 10 दिनपछि यसको हुन्छ, अर्को काङ्ग्रेसको हुन्छ।
एमाले छ र यो देशमा बाँकी छ र?
के भने एमाले 6 लाख कार्यकर्ता छ, 1 लाख कार्यकर्ता पेड छन्, पेड हेर्नुहोस् न, हेरिराख्नुहोस् न, 1 लाख मान्छे पेड छन्।
6000 मान्छे आउँदैन भने आउँदैन।
अब पेडलाई त पैसा दिनु छोड्यो भने आउँछ, आउँदैन।
केपीओलाई थुनेको भए पो कार्यक्रम गर्थ्यो होला नि, अब केपीओलाई छोडिहाल्यो होइन, सकिगयो नि त त्यो।
होइन होइन, केपी ओलीलाई अहिले भर्खरै अर्को चाहिँ मुद्दा लगाउँदैछन्,
कुन अर्को
सम्पत्ति शुद्धिकरण, त्यसपछि तपाईँको गिरिबन्धु
त्यस्तो मुद्दा सुन्नु, गिरिबन्धुको मुद्दामा हो भने त एकदम राम्रो हो नि सर, सम्पत्ति सुदृढीकरणको मुद्दामा हो भने त धेरै बेटर हो नि त।
राम्रो नि। तर गिरिबन्धुको मुद्दामा केपीलाई केही फरक पर्दैन। हेर्नुहोस्, कसलाई फरक पर्छ भने जसले गिरिबन्धुको मतलब के भने जग्गामा पेमेन्ट गरेर चाहिँ पैसा दिएर चाहिँ नि किन्ने भनेर चाहिँ नि मतलब सम्झौता गरेको छ, त्यो हजारौँ मान्छे छन्, त्यो मान्छे मर्का पर्छ।
तर तिनै यिनै प्रधानमन्त्री मेयर हुँदाखेरि लेख्या हो नि 10,000 करोड कि त फिर्ता गर्नुहोस्, तपाईँहरूले उठाउनु भएको 10,000 करोड रुपियाँ कि फिर्ता गर्नुहोस्, नत्र भए कोही नयाँ आउँछ र तपाईँलाई जेलमा हाल्नेछ भनेर लेख्या हो नि। त्यही भएर पहिलो पहिलो सुरुवात म भन्छु गिरिबन्धुबाट हुनुपर्छ कि।
त्यसलाई होइन, गिरिबन्धुबाट गर्न खरी जनता मर्का पर्छन् कि त्यो ठिक छ त।
सो what, जनतालाई पनि थाहा छ त के भन्छ एउटा हदबन्दीभन्दा बेसीको जग्गा।
सुरु त गरोस् न, सुरु त गरोस् न, त्यो राम्रो हो नि। अब यस्तो आइन्दा यस्तो हुँदैन भन्ने कुरा नसिहत पनि दिनु पऱ्यो नि सोसाइटीलाई। ठिक छ, गरोस्। मतलब भ्रष्टाचारका विरुद्धमा जति पनि कार्य गर्यो त्यसलाई चाहिँ मतलब के 100% मतलब समर्थन गर्ने र 100% मतलब के म सल्लाह दिने काममा म 24 घन्टा तयार छु। त्यो चाहिँ मतलब सरकारले बुझ्यो भने
ओके, अब अन्तिममा लास्टमा म एउटा सानो कुरा मात्रै जोड्छु। आज तपाईँसँग धेरै लामै कुराकानी गरेँ होइन।
लामो
एउटा अनलाइन पोर्टलले के लेखेको छ भने मुस्ताङको युरेनियम उत्खनन गर्ने जिम्मा चाहिँ विदेशी कम्पनीलाई अथवा विदेशीकोलाई सेनालाई दिने तयारी भनेका छन्। अब यता कुनै पनि सैन्य गठबन्धनमा हामी नजाने भनेका छन् होइन। अब त्यो मुस्ताङको युरेनियम उत्खननमा कुनै विदेशी कम्पनीलाई जिम्मा दियो भने त्यो अर्को ब्लड डायमन्ड जस्तो हुन्छ कि?
होइन, उत्खनन दिने होइन, पहिलो त त्यसको रिपोर्ट तयार गर्नु पऱ्यो कि छ कि छैन।
रिपोर्ट त हाम्रो भूगर्भ विभागले जारी गरेको छ त।
त जारी गरेको छ भने त्यसको चाहिँ मतलब के भने क्षमता के छ, कति प्रदर्शन हुन्छ, त्यसमा चाहिँ मतलब के भने हामीले चाहिँ ग्लोबल टेन्डर गरेर तपाईँको हाम्रो नेपाललाई चाहिँ बढी फाइदा हुने किसिमको चाहिँ मतलब के हुन्छ भने त्यसलाई चाहिँ ग्लोबल टेन्डर कम्पिटिसनमा चाहिँ दिन मिल्छ, नमिल्ने कुरा छैन। अरूलाई काम गर्ने नदिने, आफू गर्ने नसक्ने त भएन नि, त्यो त भूगर्भ मतलब गर्भभित्र रहेको कुरा छ नि त। त्यस कारणले यो चाहिँ नि तपाईँको पार्टिकुलर अब अमेरिकनलाई इन्ट्रेस्ट होला, रसियालाई इन्ट्रेस्ट होला, चाइनालाई इन्ट्रेस्ट होला,
तर यस्तो भयो नि त, सरकारले युरेनियम भण्डारण रहेको भनिएको अप्पर मुस्ताङको लोमान्थाङमा 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेसल जोनका रूपमा घोषणा गर्नेछ। प्रस्ताव अनुसार उच्च सुरक्षा अनुसन्धान क्षेत्रका रूपमा अघि सार्दै सो खण्डमा नेपाली सेना र अस्ट्रेलियन युएस टेक्निकल टिमलाई विशेष पहुँच दिने भनेको छ भने त्यो भयो भने भोलि उता फेरि ठ्याक्कै त्यो त तिब्बतको बोर्डर पर्छ भनेपछि अरू देशको आर्मीहरूलाई सेनाहरूलाई दियो भने त खतम हुँदैन सर यो।
त्यो वर्ष मार्छ।
यसको जिम्मा कम्पनीलाई दिनु भयो।
अर्को आर्मी जानै हुँदैन, टेक्निसियनलाई राख्न मिल्छ, आर्मीमा राख्न मिल्दैन कुनै हालतमा। आर्मी राख्न, आर्मी भने हतियार हो नि, आर्मी नियत्था त आर्मी हुँदैन नि, व्यक्ति हुन्छ।
आज त्यही युरेनियमको लागि हेर्नु न उहाँ इरानमा कस्तो भइरहेछ,
अनि अहिले त्यही चाहिँ नि मतलब के भने कारणमा चाहिँ के अरे उसमा किब के अरे यो किब राजधानी भएको अहिले कस्तो नाम बिर्सेँ, युक्राइन, हेर्नुहोस् युक्राइनमा त्यही हो, त्यही खनिजको लागि यत्रो चाहिँ मतलब महामारी भएको छ।
युक्रेन रेयर अर्थ मिनरल्सको लागि होइन।
त्यस कारणले यो पनि मतलब के भोलि द्वन्द्वको कारण हुनसक्छ। यहाँ मैले भने ठिक छ, टेक्निसियन ल्याएर हायर गरेर ल्याएर, सेना होइन, सेना हो भने त हतियार समेत आउँछ, सेनाकै मतलब टेक्निसियन ल्याए पनि
एउटा कुरा मलाई के सुधीर शर्माले एउटा ब्लग बनाउनु भएको रहेछ, भिडियो ब्लग मैले हिजो हेर्दै थिएँ। उहाँले के भन्नुभएको थियो भने अब यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ, यो हाम्रो लागि चाहिँ अर्को ब्लड डायमन्ड पनि हुनसक्छ भन्नुभएको छ क्या।
हो
किनभने तपाईँको सुडान के भयो, कङ्गो के भयो होइन, त्यहाँको त रिसोर्सेसले गर्दाखेरि के भयो हेर्नुहोस् न, सबैभन्दा बेसी रेयर अर्थ मिनरल्स त्यहाँ छ, तर आज ती सबैभन्दा गरिब देश भएका छन्, युद्धको चपेटामा ती देशहरू परेका छन्। त्यसकारण यो उत्खनन गर्दाखेरि हामीले यति धेरै चाहिँ सजगता अपनाउनुपर्छ कि न हामीले चिनलाई चिडाउनुहुन्छ, न हामीले भारतलाई चिडाउनुहुन्छ होइन, न हामीले अमेरिकालाई चिडाउनुहुन्छ भनेको छ कि।
हो, न अमेरिकालाई कसैलाई त चिडाइकन हाम्रै आफ्नो रिसोर्स तयार गरेर यसलाई पहिले उत्खनन गरेर पहिले यकिन त हुनु पऱ्यो हामीसँग कति छ, त्यो त जतिसुकै पैसा लगाएर पनि गर्नु पऱ्यो। आज यत्रो ऋण लिएर हुन्छन्, हो यसको लागि ऋण ल्याउ न, हामी तयार छौँ,
हो, यसको लागि त सरकारले 1 रुपियाँ आजसम्म बजेटमा छुट्याएको छैन नि त।
अनि छुटाउनु परेन। हो चाहिने कुरामा नगर्ने, नचाहिने कुरामा चाहिँ गरेर जनतालाई ऋणको भार त बोकाउनु भएन। हो त्यो जान्नु पऱ्यो कि अब यो पोलिसी नै, पोलिसी उसमै बेसमै मतलब कि यिनीहरूले चाहिँ चेन्ज गर्दै जानु पऱ्यो। कुनै पनि बाहिरबाट आएका मतलब के भने लोनका रकम मतलब प्रोडक्टिभ काममा लाउने, नन प्रोडक्टिभ काममा नलगाउने, यति जान्छ पास गरिदियोस् न,
राष्ट्रिय परिचय पत्र बाँड्न मात्रै लगाएर भएन, ऋण लिने राष्ट्रिय परिचय पत्र बाँड्ने हेर्नु, होइन ड्राइभिङ लाइसेन्स त ल त्यो त अझ अनिवार्यता होला भनौँ न, त्यो त बाध्यता होला, तर हामीलाई राष्ट्रिय परिचय पत्रको चाहिँ एउटा ऊ देखाइदियो, भ्यालु देखाइदियो न।
अनि त्यो त नन प्रोडक्टिभ भइहाल्यो। ड्राइभिङ लाइसेन्स चाहिँ छपाउनु त भएन, त्यो पनि होइन, त्यो पनि नन प्रोडक्टिभ अन त्यो ए भए त्यो होइन, त्यो पनि तपाईँको राष्ट्रिय परिचय पत्रको पैसा दिएर लिन्छन्, अथवा कार्डको चाहिँ तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स पैसा तिरेर लिन्छन्, मान्छेले लिन्छन् नि पैसा तिरेर, फ्री लिन्छन्।
अमेरिकामा त नागरिकता नि बाँड्दैन, त्यही ऊ नै लिन्छ कि, त्यही राष्ट्रिय परिचय पत्र के अरे सरी ड्राइभिङ लाइसेन्स चाहिँ नेसनल आइडेन्टिफिकेसन कार्ड हुन्छ कि, राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिफिकेसन कार्ड भनेको ड्राइभिङ लाइसेन्स हुन्छ।
हो त्यो ड्राइभिङ हो त, हो हो।
ल thank you very much भा।
हस्, धन्यवाद।